नमस्ते, तपाईहरु जो भिडियो हेर्नु भएको छ स्वागत छ तपाईहरुलाई भिडियोमा र धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियो हेरेर बसिरहनु भएकोमा। म लामो समयदेखि तपाईहरु सामु भिडियो लिएर आउन सकिरहेको थिएन, त्यसमा मेरा व्यक्तिगत कारणहरू र मेरा काम अलिकति बढी लोड थियो मलाई र मैले फ्यामिलीमा पनि समय दिनु परेको र साथसाथै बिचमा म नेपाल पनि गएको हुनाले मैले तपाईलाई भिडियो दिने क्रमलाई रोक्नु पर्यो बाध्य भएर, त्यसको लागि माफी चाहन्छु। र तपाईलाई आजको भिडियोमा मैले के छ अब चेक रिपब्लिकमा कस्तो छ अवस्था र स्पेसली तपाईहरु जो भिडियो क्लिक गरेर तपाईले भिडियो हेर्नुभएको छ, भिजा कहिले खुल्छ अथवा कहिले चाहिँ चेक रिपब्लिक आउन सहज हुन्छ त्यसको बारेमा तपाईलाई म छोटकरीमा जानकारी दिन गइरहेको छु। र अहिले तपाईको चेक रिपब्लिकको कुरा गर्दाखेरि अहिले यता चेक रिपब्लिकमा बिस्तारै स्टेट अफ इमर्जेन्सीलाई खुकुलो बनाउँदै गइरहेको छ। यहाँनिर अहिले रेस्ट्रिक्सनहरू कम हुँदै गइरहेको छ, जसको कारण भनेको जुन एउटा अहिलेको जुन महामारीलाई बिस्तारै यो देशले कन्ट्रोल गर्नको लागि सक्षम भएको छ र त्यसैको नतिजा स्वरूप तपाईहरुलाई खुसीको कुरा पनि अब बिस्तारै चेक रिपब्लिकमा कम्पनीहरू पनि खुल्छ र कम्पनीहरूमा काम गर्ने मान्छेहरूको डिमान्ड पनि बढ्दै जान्छ। र तपाईहरुलाई जो लामो समयदेखि तपाईहरुलाई होल्ड गरिरहनु भएको थियो र तपाईहरुको अब प्रतीक्षाको घडी समाप्त हुने दिन पनि चाँडै आउन सक्दछ। र अहिलेको अर्को दुःखको कुरा भनेको अहिले नेपाल लगायत इन्डियामा जुन यो रोगले एकदम महामारीको रूपमा लिएको छ र त्यसको कारणले गर्दा अहिले तपाईहरु जो नेपालबाट अथवा तपाईहरुले दिल्लीबाट तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ तपाईहरुको लागि अहिले बन्द भएको छ। त्यहाँनिर तपाईहरुको जो महामारी भएको कारणले गरेर एकदमै तपाईहरुले न्युजहरूमा, तपाईहरुले विभिन्न चाहिँ सोसल मिडियाहरूमा र अन्य युट्युब च्यानलहरूमा पनि तपाईहरुले भेट्नुभएको पनि होला, पढ्नुभएको पनि होला अथवा हेर्नुभएको पनि होला, जुन अहिले यो नेपाल लगायत इन्डियामा महामारीको रूपमा लिएको छ र त्यही महामारीले गरेर नै अहिले तपाईहरुको यो त्यहाँ रहेका एम्बेसीहरू बन्द भएको छ। त्यसको कारणले तपाईहरुले नयाँ अथवा तपाईहरुले अहिले भिजा लिने अथवा इन्टरभ्यू लिने अथवा नयाँ एप्लाई गर्ने कुराहरू अहिले तत्कालको लागि बन्द गरिएको छ। हामी सबैले आशा गरौँ यो महामारी चाँडै खुलोस् र तपाईहरुको युरोपमा आउने ढोका तपाईहरुको चाँडै नै खुल्नेछ भन्ने एउटा म एकदम विश्वास गर्न चाहन्छु र म एउटा तपाईलाई शुभकामना पनि दिन चाहन्छु। तपाईहरुले अब चेक रिपब्लिक मात्रै होइन, यो अहिले यो युरोपका धेरै देशहरूमा जो तपाईहरुले कामको लागि एप्लाई गर्ने सोचाइ बनाउनु भएको छ, चेक रिपब्लिक, माल्टा, स्लोभाकिया, पोल्यान्ड र पोर्चुगल जस्ता अन्य देशहरूमा पनि बिस्तारै अब अहिले यो कन्ट्रोल भएको हुनाले तपाईहरुको लागि चाँडै यता आउने वातावरण बन्न सक्दछ। र तपाईहरुको अर्को कुरा समर पनि लागेको छ, समर पनि आउँदैछ र समरमा धेरै कामहरूको, धेरै कम्पनीहरूले धेरै प्रोडक्सन गर्ने अथवा धेरै कामहरूको डिमान्ड भएको हुनाले तपाईहरुको लागि अब यसपालि यो 2021 मा चाहिँ एप्लाई गर्ने वातावरण बन्न सक्नेछ भन्ने मैले आशा लिएको छु। र मलाई जानकारी भएको हुनाले अथवा मलाई जसले जानकारी गराउनुहुन्छ अथवा मैले जुन इन्फर्मेसन लिने चाहिँ रिसोर्सहरूको माध्यमबाट पनि तपाईहरुको अब यो चेक रिपब्लिक लगायत युरोपका अन्य देशहरूमा तपाईहरुको चाँडै खुल्नेछ भन्ने आशा लागेको छ। अब आशा हामीले गर्नुपर्ने अर्को एकदम विश्वास गर्नुपर्ने भनेको नेपाल लगायत इन्डियामा अलिकति चाँडै यो महामारी चाहिँ कम हुँदै गयो भने एम्बेसीहरू पनि खुल्नेछ र तपाईहरुले एप्लाई गर्न पाउनुहुनेछ। मेरो समयले भ्याएसम्म म चेक रिपब्लिक, स्लोभाकिया, माल्टा, पोल्यान्ड र पोर्चुगल लगायत अन्य धेरै देशहरूको बारेमा पनि तपाईहरुलाई म जानकारी दिनेछु। माल्टाको बारेमा धेरैजनाले सोध्नु भएको छ, बिचमा मैले बिस्तारै तपाईहरुको कमेन्टहरू पढ्दैछु र तपाईहरुको कमेन्ट पढेपछि मलाई त्यसबारेमा भिडियो बनाउनको लागि एकदमै झझक आउनेछ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस् र निरोगी रहनुहोस्। धेरै धेरै धन्यवाद। नमस्ते।